जस्तो लाग्यो मलाई चाहिँ, कि को त मलाई चाहिँ त्यस्तो लाग्यो हो। ल अब एकछिन अब त्यसो हुनुको कारण चाहिँ मौसमले पनि हामीलाई साथ दियो है, मौसमले पनि प्रकृतिले पनि साथ दियो, त्यसले गर्दाखेरि थुप्रैले काम गऱ्यौँ। अब थुप्रै घर पनि गइसकेका अवस्था हो, हामी यहाँ केही छौँ। त्यस्तो बृहत त्यहीँ भएपछि बृहतै हुन्छ ल भन्ने, बृहतै हुन्छ। तलबाट यसो चाहिँ नि भुइँडाला गर्छौँ। यहाँ माथि अनि त्यो पिच बाटो, त्यो पिच बाटोबाट पनि तपाईँको चाहिँ हामीले एउटा कलभर्ट जस्तो बनाउनु पर्छ भन्ने लागेको छ मलाई, इन्जिनियरले भन्ने हो है। ध्यान दिउँ है, ध्यान दिउँ है, अब ध्यान दिउँ है, अब ध्यान दिउँ, ध्यान दिउँ है, अब ल ध्यान दिउँ है, सबैले ध्यान दिउँ, नबोल्नु है, नबोल्नु है, बिल्कुल नबोल्नु है।
ए क्षेत्रीय प्रसारण बन्द गरौँ, केन्द्रतिर लागौँ।
यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न, म बोलिसकेपछि भरे बोल्नु न है। 2 मिनट हो, सास मात्रै फेरौँ है, सास मात्रै फेरौँ ल, ध्यान दिउँ ल। हामीले अत्यन्तै ठुल्ठुला कामहरू गरिराखेका छौँ। यो एउटा त्यो मध्येको एउटा ठुलो श्रमदानबाट गरेको प्रोजेक्ट हो र यहाँ सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। आज पनि सहयोग गर्नुभएको होला, खाना खाने पैसा के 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 भनेर सुन्दै थिएँ होइन। सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु म, र सबैजनालाई, तपाईँहरूलाई पनि धन्यवाद छ। अब यहाँ बुझौँ है, अलिकति म अलिकति थोरै मैले अब थोरै मैले अलिकति तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। हामी श्रमदाता कस्तो मान्छे हो भन्दाखेरि चाहिँ कहिले हार नमान्ने मान्छे, कहिले नथाक्ने मान्छे, कहिले हरेस नखाने मान्छे, घाम भनेर पनि पछि नपर्ने, पानीमा पनि पछि नपर्ने होइन, भिर पाखामा पनि पछि नपर्ने, त्यस्तो मान्छे। हाम्रो गीतले भनेको छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, तिमी हौ श्रमदाता। छातीभरि यो देश बोकी पाखुरामा विश्वासले, छातीभरि देशको माया पाखुरामा गरी खान्छु, यो देशलाई चाहिँ म उठाउँछु भन्ने एउटा होइन विश्वास, पाखुरामा विश्वासले होइन, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। त्यस्तो श्रमदाता हामी होइन। अत्यन्तै अत्यन्तै खुसी लाग्छ मलाई तपाईँहरू जस्तो मान्छेहरूसँग काम गर्नु पाउँदा, अत्यन्तै खुसी लाग्छ। तपाईँहरूलाई पनि मसँग काम गर्नु पाउँदा खुसी लाग्छ होइन?
हो, लाग्छ लाग्छ।
हो। अब यो देशमा राम्रो सुनौ है, पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा नगरिरहँ है, केही पाइँदैन, खालि मनमटाप हुन्छ, झगडा हुन्छ होइन, ढुङ्गा हानाहान, कुटाकुट, काटाकाट है, मुद्दा हालाहाल, बाटो छेकाछेक। हामीले अब मिलेर काम गर्नुपर्छ, मिलेर यो देशको लागि काम गर्नुपर्छ। जसरी हामीले ड्रेन बनायौँ नि, यो ड्रेन भनेको चाहिँ देश हो भनेर बुझ्नुहोस् होइन, त्यसरी बुझ्नुहोस्। जसरी हामीले यो चाहिँ ड्रेन बनायौँ त्यसरी नै मिलेर काम गर्नुपर्छ। त्यो मेसेज हामी सबैले अब दिनु जरुरी छ। कुरा बुझेर काम गर्नु जरुरी छ। काम मात्रै गर्ने गधाले पनि काम त गर्छ, हामीभन्दा धेरै गर्छ गधाले, बुझ्नुभयो नि।
गर्छ गर्छ,
यहाँबाट तपाईँको हिँडाउँदै लाने हिलेसम्म भारी बोकेर जान्छ 300 केजीको होइन, तर हामी त्यत्रो गर्न सक्दैनौँ।
बोक्छ बोक्छ।
कुरा नबुझिकन काम गर्नु हुँदैन, कुरा बुझेर काम गर्नुपर्छ। म भन्छु नि, चेतना र पसिना, विचार र औजार, यो दुईटा कुरा चाहिएको छ देशलाई है। चेतना छैन भने काम छैन, त्यो चेतनाले उठेर आउनुपर्छ, विचार हामीसँग हुनुपर्छ। त्यो पनि म भन्न चाहन्छु। खालि यो मसला मात्रै बोक्ने, कुरै नबुझी मसला मात्रै बोकेर त्यो श्रमदाता होइन, त्यो श्रमदातै होइन। त्यो एकछिन यसो चाहिँ नै होइन, जाउँ न त साथीले भनेर आएको मान्छे मात्रै हो है। त्यो एक दिन आउँछ, भोलि आउँदैन त्यो मान्छे फेरि है, एक दिन आउँछ भोलि आउँदैन, फोटो खिच्नलाई मात्रै आएको हुन्छ त्यो चाहिँ है। तर विचारसहित आएको, कुरा बुझेर आएको, मान्छे चाहिँ पक्का श्रमदाता हो। तपाईँहरू सबैजना त्यस्तो वास्तविक र असल श्रमदाता हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई मलाई सुन्नुहोस् नबोल्नुहोस् भन्छु नि, किन भन्दाखेरि मैले बोलेको हरेक शब्दले केही न केही भनिराखेको हुन्छ क्या, होइन? त्यो कुरा तपाईँले साथीसँग बोल्नु भने त्यो छुट्छ क्या, त्यो छुट्छ, अलिकति छुट्छ, ग्याप रहन्छ त्यहाँ। अनि त्यो ग्यापभित्र के भन्यो भन्यो पुरा कुरा बुझिँदैन। कुरा बुझेर काम गर्नुपर्छ, अनि मात्रै मजा आउँछ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँहरूले कुरा बुझेर श्रमदान गर्नुपर्छ, होइन? कुरा बुझेर श्रमदाता बन्नुपर्छ। हाम्रो गीतले कस्तो कस्तो कुराहरू भनिराखेको छ क्या, होइन? खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। त्यो गीत गीत मात्रै होइन, त्यो त ठुलो मेसेज हो। त्यसको हरेक शब्दलाई हामीले बुझ्नुपर्छ, होइन? देश बाँझै लडिराखेको छ। यत्रो ठुलो धरानमा, धरानको चाहिँ के अरे बजार हो यो नारायण चोक भनेको, बजारमा ड्रेन छैन है, अनि बाँझो छैन त देश, होइन? धरान जस्तो आधुनिक सहरको नारायण चोक जस्तो बजारमा ड्रेन छैन, होइन? पर्दैन ताली, पर्दैन, त्यसले भुलाउँछ मात्रै, भुलाउँछ मात्रै। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। भनिसकेपछि हामीसँग केही छ त छैन, होइन? खोटाङमा कस्तो भइराखेको होला, तीर्थुममा कस्तो भइराखेको होला, गाउँ गाउँमा कस्तो के भइरहेको, बिजोग भइराखेको छ। त्यो बिजोग स्थितिको देशलाई अब हामीले सहज, होइन, खालको हामीले चाहिँ बनाउनु पर्छ है। दुर्गमलाई सुगम बनाउने अभियान पनि हो यो। र यो अभियानमा बिना स्वार्थ, होइन, म त यस्तो, म त त्यस्तो, म त ठुलो मान्छे, यो त्यो नभन्नु। ठुलो मान्छे कोही पनि छैन यहाँ, है। हामी सबै मान्छे हो। एउटा मान्छे बराबर अर्को मान्छे, अर्को मान्छे बराबर अर्को मान्छे। महिला र पुरुषमा पनि फरक छैन। यहाँ मैले देखेको पुरुषभन्दा धेरै त महिलाले तपाईँको श्रम गरिराख्नु भएको छ। सङ्ख्यात्मक हिसाबले महिला नै धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीमा केही पनि फरक छैन। म त यस्तो उस्तो भनेर चाहिँ हामीले ठुलो घमण्ड गरेर काम छैन, काम गर्नुपर्छ, होइन? म धरान उपमहानगरपालिकाको मेयर हो, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरानमा, तर म जस्तो काम गर्छु नि त्यो एउटा लेबरले गर्ने काम होइन हो। लेबरले गर्ने काम पनि गर्दाखेरि मेरो पद घट्यो त? मेरो पद घटेन भने त्यो मान्छे जो मान्छे घरमा बसेर बसिराखेको छ, उसले हामीलाई हेरिराखेको छ, होइन, उसलाई आउनु त मन लाग्छ, तर गएर यस्तो कसरी काम गर्ने होला, त्यो त कहिल्यै गरेको छैन जिन्दगीमा, होइन, भनेर उसलाई चाहिँ हिंताबोध भइराखेको छ भने हिंताबोध नगर्नु होला, होइन। तपाईँले देशका लागि माटो छुने हो, तपाईँले देशका लागि सिमेन्ट बोक्ने हो, तपाईँले देशका लागि ढुङ्गा बोक्ने हो। यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँ आउनुपर्छ। तपाईँको हैसियत के छ, तपाईँसँग कति पैसा छ, तपाईँ कति पढेको मान्छे, त्यो मतलबै छैन, होइन। मतलब छ त सिर्फ तपाईँले यो देशका लागि पसिना बगाउने हो या होइन भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, घरमा होइन नबसिराख्नुहोस्। धरानमा हामी यति मात्रै छैनौँ है, धरानमा हामी यति मात्रै छैनौँ। 2 लाख जनसङ्ख्या भएको धरानमा 1% मान्छे भनेको 2000 हो। 2000 मान्छे हामी कहिले पनि निस्केका छैनौँ। 1% मान्छेले पनि श्रमदान गरेको छैन धरानमा, होइन। हामी नेपालीहरू स्वार्थी छौँ, हामी नेपालीहरू लोभी छौँ, हामी नेपालीहरू पापी पनि छौँ, हामी नेपालीहरू अल्छी छौँ। चारवटा रोगमध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ। कि त हामी अल्छी छौँ, कि त स्वार्थी छौँ, कि त लोभी छौँ, कि त पापी छौँ। यो चारवटा रोगबाट मुक्त हुनका लागि हामी श्रमदानमा आउने हो। श्रमदानमा निस्वार्थ भावले आउने मान्छे त्यो चारवटा रोगबाट मुक्त मान्छे, स्वस्थ मान्छे हो। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, फेरि म दोहोऱ्याउँछु, अल्छी बन्नु भनेको जिउँदै मर्नु। हामीले लगाएको टी सर्टको पछाडि के लेखेको छ भन्दा, होइन, सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश, होइन, हो कि न भन्नु त? हो हो। त्यहाँ के भन्छ? श्रम गर्छु भन्छ, होइन।
पसिना बगाउँछु भन्छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हामी अरूको आशा हेर्दैनौँ। यो चाहिँ नि ड्रेन बनाउनको लागि अरूको आशा हेरिराखेको भए हुन्थ्यो? हुँदैन थियो, होइन? यहाँदेखि अहिलेसम्म गरौँ है गरौँ है, आधी घन्टा है आधी घन्टा है भनेर सक्यो नि त, होइन? अघि मलाई अल्छी लागेर ए यस्तै छोडिदिउँ भाइ लैजाउँ भनेको भए यतिखेर गइन्थ्यो, हुँदैन थियो, हुन्थ्यो? हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जाँगर चलाउनु पर्छ, जाँगर चलाउनु पर्छ। हामी अल्छी भएको कारणले गर्दाखेरि, पौरखी नभएको कारणले गर्दाखेरि देश पछि परेको। सबैलाई अल्छी लाग्छ, विभिन्न बहाना छ, होइन? म त बिरामी छु, बहाना। काम गर्दैन नि बिरामी छ नि, होइन? पसिना बगाए पो बिरामी हुँदैन त, होइन? म त यस्तो छ, बहानै बहाना क्या, होइन? बहाना धेरै हामी बनाउँछौँ, बहाना नबनाऊ। हामी कोही पनि अस्वस्थ छैनौँ, कोही पनि बिरामी छैनौँ, सबै मान्छे हामी स्वस्थ हो, है? सबै मान्छे हामी बलियो हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, बहानाबाजी छोडौँ, श्रमदानमा जुट्नुपर्छ। श्रमदान मात्र यस्तो एउटा विकल्प हो जसले यो देशलाई उठाउन सक्छ। यो विकल्प बाहेक अरू छैन। लेखेर राख। विदेशी ऋण लिएर होइन बाटो बनाउँछु भनेर हुन्छ? पाखुराको दमले बनाउने हो, है? म त अझै भन्छु, यो गिट्टी पनि बगरैभरि भएर टडङ कि टडङ कुटौँ, रास कुटौँ, होइन? 1000 जना 1000वटा मार्तल चलाउँ न, गरिरहोस् न, होइन? खोइ त नि, चुप लाग्नु, त्यो अनावश्यक कुरा नगर्नु, होइन? त्यो सन्दर्भ एकातिर छ, अर्को फेरि कता के को कुरा सुन्नु है। त्यसले गर्दाखेरि हामीले सबैले श्रम गर्नुपर्छ। यतिले हुँदैन, यतिले हुँदैन, यो त केही हुँदै होइन, यो त समुद्रको एक थोपा पनि होइन। यो यति धेरै काम गर्नुपर्छ कि यति धेरै काम, त्यस्तो काम गर्नु मन लाग्छ तपाईँलाई? लाग्छ? हो क्या, हो क्या, हो क्या, हो क्या, हो रहेछ, हो रहेछ, हो रहेछ। बिस्तारै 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 तपाईँहरूले पनि बुझ्दै हुनुहुन्छ। यति धेरै काम गर्नु मन लाग्छ कि मलाई त यो त रात किन परेको भन्छु क्या। ठुल्ठुलो फ्लड लाइट लिएर रातभरि गर्नु भए त, है? तपाईँलाई लाग्छ कि लाग्दैन? है? निन्द्रा लाग्यो भने पनि एकछिन त्यहीँ यसो बेल्चामा सुत्यो, फेरि उठ भाइ दे, होइन? त्यसरी काम गर्नुपर्छ, है? किनभने नि यहाँ सुन्नु है, किनभने हामी धेरै पछि पऱ्यौँ, धेरै पछि पऱ्यौँ। हाम्रो मुलुक होइन छिमेकी मुलुकहरूभन्दा 150 वर्ष 100 वर्ष परिसक्यो होइन, है? हामीले लगाउने लुगा हाम्रो होइन, त्यो सबै तपाईँको विदेशबाट आइरहेको छ। त्यसले गर्दाखेरि अब देश त्योतर्फ लाग्नुपर्छ भन्ने एउटा उदाहरण, भन्ने एउटा अभियानको सुरुवात भएको छ। कतिले भन्छ राजनीति गर्यो, राजनीति गर्यो, राजनीति साजनीति छोडिदिनुहोस्, होइन? राजनीति फाजनीति छोडिदिनुहोस्, है? मैले यहाँहरूलाई भनिराखेको छु, चुनाव आउँछ, चुनावमा म उठ्छु पनि उठ्दिनँ पनि, उठेँ भने मलाई भोट दिनै पर्छ पनि भन्दिनँ, तर म नगर प्रमुख रहन्जेलसम्म तपाईँको नगर प्रमुख भएको नाताले तपाईँ मलाई सघाउन आउनुपर्छ, है? म एक्लैले मैले कोकाको पाइप तानी हिँड्नु हुँदैन, होइन? तपाईँ पनि आउनुपर्छ। त्यो कोकाको पाइप तपाईँको चाहिँ जोगाउनका लागि दुई चारजना लिएर कुदी हिँड्नुपर्ने होइन, तपाईँहरू पनि आउनुपर्छ, होइन? नारायण चोकको यो धरानकै हो, यो ड्रेन बनाउनलाई म मात्र एक दुईजना यसो होइन, तपाईँहरू पनि आउनुपर्छ। मिडिया मार्फत म सबैलाई भनिरहेको छु, सबैजना आउनुपर्छ। यो देश बनाउने अभियान हो यो, है? चुनाव जित्ने अभियान होइन, है? चुनाव जित्ने अभियान होइन, यो देश बनाउने अभियान हो। यो देशलाई त तपाईँको छैन यस्तो बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ, तपाईँ हामी सबै मिलेर त्यो गर्ने हो। तपाईँहरूलाई म त्यो भन्न चाहन्छु, होइन? कुरा नबुझी काम न, होइन, आत्तिनुहुन्छ नि त। अब यत्तिकै गिचिङ गिचिङ आकाशको तारा जस्तो छ काम, होइन? कुन गर्ने कुन नगर्ने भन्नुहुन्छ होला भनेर मैले नभनेको, है? त्यो चिज हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक तरिकाले त्यसरी जान्छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, है?
तपाईँहरू सबैजनालाई धन्यवाद छ। तर घरमा बसिराख्ने, श्रमदानमा जाउँ कि भने खोइ कता हो है, जानु त पर्थ्यो, फेरि जिस्काउँछ भन्ने पनि छ त होइन। काम गर्दाखेरि यता सुन्नु है, यता सुन्नु है, काम गर्दाखेरि है। अब फेरि हामीले कोकाको पाइप एउटा तान्नु जानुपर्ने छ यहाँ माथिबाट, अर्को एउटा चाहिँ उसँग म एक दिन भन्छु, एकचोटि एक दुईचोटिको श्रमदानमा सकिन्छ होला, त्यो धरान आइपुग्छ माथि मन्दिरको छेउछाउबाट होइन। यहाँ पर उपभोक्ता समितिसँग हाम्रो चाहिँ सहमति भएको छ, तर सानो खालको पाइप त्यता पनि हामी जान्छौँ। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु होइन, बी पोजिटिभ अलवेज होइन, सकारात्मक बन्नुहोस्। तपाईँ श्रमदानमा आउँदै गर्दाखेरि तपाईँलाई कोही कसैले ए हेर है श्रमदानमा गएको भनेर खिसी टिउरी गर्दाखेरि तपाईँको चाहिँ फर्केर जानुहुन्छ अरे भन्ने मैले सुन्छु कति कति चाहिँ क्या। त्यस्तो होइन, देश बनाउने अभियान हो होइन, आफू लाग्ने हो अगाडि, अरूले के भन्छ भन्ने के मतलब होइन, उसलाई के थाहा छ देश भनेको के भन्ने थाहा थियो त्यसलाई, त्यसो भन्नेलाई थाहा छ होइन। देश भनेको थाहा छैन, राजनीति भनेको थाहा छैन, भोट भनेको थाहा छैन, पार्टी भनेको थाहा छैन, त्यतिकै हावामा कुदेको छ, आफूलाई नेता सम्झिन्छ। हामीलाई सोध्न आउनुपर्छ देशको माया के हो, देशभक्ति के हो, देशको लागि तपस्या कसरी गर्नुपर्छ। यो तपस्या हो। तपाईँहरूले भन्छ श्रमदान गरे यसो नाचे, होइन, यो तपस्या हो। अहिले यहाँ तपाईँलाई उभिन पनि गाह्रो भइरहेको छ, तर उभिनै पर्छ। म यहाँ 2 घन्टा बोले पनि उभिराख्नुपर्छ, तपस्या हो नि यो। तपाईँको सजिलो छ? सजिलो छ? छैन है, सजिलो छैन, तपस्या हो है। तपस्या गरेर मात्रै प्राप्त हुन्छ ज्ञान, तपस्या गरेर मात्रै प्राप्त हुन्छ होइन हाम्रो अभियान। त्यसले गर्दाखेरि यो एउटा तपस्या हो। म आज हाम्रो उदयजीलाई यहाँ बोलाउन चाहन्छु। उदयजी कहाँ हुनुहुन्छ? Where is Mister Uday? Already gone? यता आउनुहोस् उदयजी। उदय खोइ गइसक्यो? ल केही छैन, रात धेरै परेर जानु होला। र यसरी चाहिँ नै हामीले काम गर्छौँ है, काम गर्छौँ, काम काम काम। एकचोटि भनौँ त, हो, गफ गरेर देश बन्ने भने घरमा गएर म पनि गफ गर्छु त्यसरी होइन। गफले देश बन्दैन, कामले मात्रै देश बन्छ है, कामले मात्रै देश बन्छ। तपाईँको पसिनाले मात्रै यो देश सिन्चित गर्छ, यो देश फुल्छ र फल्छ। यो सत्यलाई हामीले बिर्सिनु हुँदैन, यति भन्न चाहेँ। र यहाँहरू सबैजनालाई सबैजनालाई धन्यवाद छ। र भोलि पनि हाम्रो अलिकति टाकटाक टुकटुक कामहरू हुन्छ भने पर्सि चाहिँ फेरि हामी अलिक बृहत तरिकाको भेट्छौँ होला। त्यस पछाडि मासतिर तपाईँको चाहिँ नि हाम्रो के के हुन्छ यो लिङ्क गरेर यसो पूर्वपात गर्ने कामहरू भइहाल्छ। र यो हाम्रो लागि ठुलो चुनौती पनि थियो होइन। सुरुमै हाम्रो सहमति भइदिएको भए यो अस्ति हामीले सिद्ध्याउँथ्यौँ होइन, तर अलिकति सुरुमा मिसअन्डरस्ट्यान्डिङ भयो हाम्रो वडा अध्यक्षज्यूसँग। तर पछि गएर फेरि चाहिँ नि होइन हामी मा सहमति जुटिसकेपछि हामीले लगभग कति दिन भयो प्रेमजी हामीले सुरु गरेको? How many days? 14 days होइन, 14 दिनमा स्याट होइन देखि होइन स्याट माथि। अझ यो बनाउँदै बनाउँदै भेटासम्म पुऱ्याउनु भयो त भनिराख्नु भयो होला होइन, भनिराख्नु भयो होला। यस्तो छ। ल त्यति भन्न चाहेँ। एकचोटि जय श्रमदान भनौँ त। हो, 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्न सक्नु भएन। 1 बन्छ, 2 बन्छ, 3 बन्छ, श्रमदानले हाम्रो देश बन्छ। जोडले भन्नुहोस्, 1 बन्छ, 2 बन्छ, 3 बन्छ। हो, यो जोस कहिले पनि नघटोस्, यो जोस कहिले पनि नघटोस् होइन। त्यस्तो श्रमदाता हो तपाईँ। सलाम छ, हार्दिक सलाम छ सबैजनालाई। धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको 7 बजिसकेको छ बेलुका।
र पनि काम दमादम दमादम भइरहेको छ। अब अझै पनि आधा घन्टा लाग्ने भन्ने खालको चाहिँ मेयर साहबले भन्नुभएको छ भने सिमेन्ट सकिएको थियो भर्खरै मात्र पनि गाडीले अहिले 20वटा ल्याइसकेको अवस्था र काम दमादम दमादम भइरहेको छ। यहाँनिर हाम्रो श्रमदाताहरू पनि देख्न सक्छौँ। यहाँ स्थानीय र चाहिँ रेगुलर श्रमदाताहरू यहाँनिर हुनुहुन्छ। ल म तपाईँहरूलाई चाहिँ यहाँको सबै यहाँनिर यहाँको सम्पूर्ण गतिविधिहरू म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी दमादम दमादम यहाँनिर काम भइरहेको छ। ल हामी देख्न सक्छौँ यहाँनिर। ल रात परिसकेको छ र पनि लगातार र लगातार यसरी काम भइरहेको छ। यहाँ हामीहरू देख्न सक्छौँ। ल एकदमै रात परिसकेको अवस्थामा पनि यहाँनिर युद्ध स्तरमा काम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ दर्शक महानुभावहरू यहाँनिर।
दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ कि आज पनि बिहान 6 बजेबाट अहिलेसम्म निरन्तर रूपमा काम गइरहेको छ। हाम्रा सयौँ श्रमदाताहरू उत्तिकै उत्साहजनक तरिकाले काम गरिराख्नु भएको छ। साँच्चै नै हाम्रा श्रमदाताहरूको एनर्जीलाई मान्नै पर्छ र उहाँहरूको इच्छा शक्तिलाई पनि हामीले मान्नै पर्छ, किनकि उहाँहरू बिहानदेखि यत्तिका धेरै कामहरू असिन पसिन भएर घाम नभनिकन चाहिँ गर्मी नभनिकन गरिराख्नु भएको छ। बिहान 6 बजेदेखि बेलुकीको 7 बजेसम्म काम गर्नु भनेको चान्चुने कुरो होइन, यो कुनै जोक पनि होइन। हुन त महानुभावजीहरूलाई अलिकति बताइदिउँ कि कसैको पनि बल ज्यादा भएर आएका होइनन्, यहाँ कसैको पनि समय धेरै भएर आएका होइनन्। यो देश बनाउनको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले यहाँ आएका हुन्। यहाँनिर बोकिरहेका यी भारीहरू कुनै कसैको भारी नभइकन यो देशको जिम्मेवारीको भारी हो भनेर हामीले बुझ्नु पर्दछ। यसरी आज पनि एकदमै धेरै काम गर्यो। अहिले बेलुकीसम्म पनि यत्तिका धेरै श्रमदाताहरू रहनु भएको छ। सबैजना नाच्दै गाउँदै खाँदै खेल्दै एउटा हाम्रो समाज निर्माणका लागि को ठुलो को सानो, को ठुलो जातको को सानो जातको, को कुन पार्टीको कुन कुन जातिको भनेर भन्नुभन्दा पनि सबै एकै ठाउँमा आफ्नो एउटा देशका निमित्त अथवा धरानका निमित्त काम गर्न उपस्थित हुनुभएको छ। सबैप्रति हामीले सम्मान र कदर गर्न सकिएनौँ भने हाम्रा श्रमदाताहरूको पसिनाको पाप लाग्नेछ र उहाँहरूको अवमूल्याङ्कन गरे जस्तो हुनेछ। साँच्चै नै श्रम नगरिकन यो देश उकालो लाग्दैन, श्रम गर्नै पर्छ भन्ने निष्कर्षका साथमा यो काम भइरहेको छ।
त्यो बनाउनु पर्दैन है, त्यो बनाउनु पर्दैन, त्यो बनाउनु पर्दैन रहेछ।
कसैलाई यहाँनिर कुनै चाहिँ बोलाएर अथवा कुनै केहीको प्रलोभनमा भन्नुपर्दा पनि हाम्रो पनि एउटा ऐक्यबद्धता अथवा हाम्रो पनि जिम्मेवारी हो भन्नका लागि उपस्थित रहेको छ।
लाइनमा बसेर काम गरिरहँ, अरू चाहिँ यता भेला।
तपाईँहरूले दर्शकका भित्र देख्न आउनुभएको छ। अब साँझ परिसकेको छ, अझै पनि काम भइरहेछ, तपाईँहरू हेर्दै गर्नुहोला।
मसला त छ नि त, भुइँमा हालिदिनु पर्छ।
जय श्रमदान। ल अहिले भर्खरै मात्रै हाम्रो मित्र माखुमले सबै नालीबेलीहरू चाहिँ तपाईँहरूलाई सुनाउनु भएको छ र भने अहिले मेरो साहबले चाहिँ सबैलाई यतातिर बोलाउनु भएको छ। ल बोलाउनु भएको छ भने ल अब करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ, किनभने रात परिसकेको छ र मेलो पनि सकिन सकिन लागेको छ। पिसिसी ढलाई चाहिँ भोलि या पर्सि हुनेछ। अहिले चाहिँ आरसिसी ढलान भइरहेको छ। दर्शक महानुभावहरू म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ हाम्रो साथीहरूको, यसरी चाहिँ धरानको विकासको लागि खटिरहनु भएको छ। ल हेर्नुहोस्, हामीले यहाँ देख्न सक्छौँ चौतर्फी चाहिँ यहाँनिर यसरी काम गरिरहनु भएको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ हामी देख्न सक्छौँ अहिले रात परिसकेको छ र पनि काम धमाधम धमाधम भइरहेको छ। यहाँनिर रोकिएको छैन काम। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ निरन्तर निरन्तर काम भइरहेको छ। लाइनबद्ध तरिकाले लाइन लागेर चाहिँ यसरी काम गरिरहनु भएका छ हाम्रो श्रमदाताहरू। हामी देख्न सक्छौँ यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ धरानको विकासको लागि चाहिँ उहाँहरू राति पनि काम गरिरहनु भएको छ। हेर्नुहोस्, यस्तो छ, यस्तो छ। ल यहाँ के करायो, यहाँ के करायो, यहाँ के करायो, के करायो यहाँ? को कसलाई के भयो, कसलाई के भयो यहाँ, किन करा?
ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सूर्य दाजुले माहौल तताइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। उहाँले माहौल तताइरहनु भएको छ। ल झगडा गरे जस्तो सुनिन्छ तर माहौल तताउँदै हुनुहुन्छ हाम्रो सूर्य दाजुले। यहाँनिर हेर्नुहोस्, जोस जाँगर चाहिँ सबैको निकालिरहनु भएको छ उहाँले। ल यस्तो बेलुका भइसकेको छ, राति भइसकेको छ भने ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ।
हात चलाइरहँ, हात चलाइरहँ, हात चलाइरहँ है। ल लाइनमा बसौँ, लाइनमा। अरू पनि आइदिउँ त्यो।
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। जय श्रम सूर्य दाजुको। ल यसरी चाहिँ स्थानीय हाम्रो बहिनी चेलीहरू काम गरिरहेको छ, लाइन मसला पास गरिरहेको। ल यसरी देखाइरहेको छु। होइन के भयो त्यहाँ? ल यसरी चाहिँ काम भइरहेको छ। ल हामी देख्न सक्छौँ यहाँनिर। ल यहाँ हाम्रो सर पनि धरान 8बाट आएर चाहिँ श्रमदान गरिरहनु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल ल यसरी धरानको विकासको लागि चाहिँ धरान 10 अवस्थित नारायण पथमा चाहिँ यसरी युद्ध स्तरमा काम भइरहेको छ। करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ, किनभने निकै रात पनि परिसकेको कारणले गर्दाखेरि यहाँ प्रेम सरले चाहिँ काम गरिरहेको छ भने यहाँनिर हाम्रो खगेन सरहरू र हाम्रो यहाँनिर झगेन भाइहरू यसरी काम गरिरहेको हामी देख्न सक्छौँ भने यहाँ हाम्रो सरहरू हुनुहुन्छ। यसरी चाहिँ धरानको विकासको लागि चाहिँ उहाँहरू युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। नेपालमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र बाहिर रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म देखाइरहेको छु। यहाँनिर खतरासँगले चाहिँ काम भइरहेको छ। ल ल यसरी चाहिँ खतरासँगले काम भइरहेको छ यहाँनिर। ल रात परिसकेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी काम गरिरहेको छ। भित्तामा टाँसेर चाहिँ नि अप्ठ्यारो अवस्थामा पनि यसरी काम गरिरहेको छ। ल हेर्नुहोस्, ल है हेर्नुहोस्, ल ल है यसरी चाहिँ
आएको छ, आएको छ ल।
यहाँ के भयो? राति राति के भयो यहाँ? कसलाई के भयो यहाँ?
जोस आउँदैछ झन्।
राति राति के भयो यहाँ?
आयो आयो आयो, फेरि आयो, फटाफट आयो है, सक्यो भन्नु पाइँदैन है।
राति के भयो यहाँ? ए राति राति के भयो यहाँ?
फटाफट आयो हो, आयो, खोइ आयो आयो, खोइ खोइ खोइ, छिटो छिटो थपुङ न, मसला आयो आयो, यहाँ बहिनीको हात गलिसक्यो। आयो आयो आयो, यहाँ म छु यहाँ,
ल यहाँनिर सूर्य दाजुले माहौल तताइरहेको छ। ल
आयो आयो, फटाफट छिटो आयो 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 आयो, मसला आयो आयो आयो, खोइ छिटो, देशको विकास आउँदैछ यहाँ फटाफट।
होइन के हो यो? नाङ्लोमा के हो यो?
यस्तो हिलोले हामी देशको विकास गरिन्छ। ओइ आयो ओइ, खोइ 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 खोइ, छिटो फटाफट, अगाडिको मान्छे हात चलाऊ छिटो,
ल यसरी मसला पास गरिरहनु भएको छ, माहौल तताइरहनु भएको छ। ल
ओइ आयो आयो आयो, फटाफट आयो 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 आयो,
ल यसरी चाहिँ राति पनि श्रमदाताहरू एकदमै चाहिँ काम गरिरहेको, खतरासँगले काम गरिरहेको माहौल हामी देख्न सक्छौँ।
मसला आउँछ।
ल है यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ रात परिसकेको छ र राति पनि धमाधम काम भइरहेको छ। हेर्नुहोस्।